नमस्ते दर्शकबिनहरू, म अहिले धरान 4 दानाबारी हर्दै बोर्डरमा रिपोर्टिङ गरिरहेको छु। हाम्रो यो दानाबारी हर्दै कालीमाटी, सिरीगाउँ, तेलेमपुर, धाँडेसम्मका लागि विद्यालय बन्दै गरेको अवस्थाहरू छ। हामी विद्यालयको प्राङ्गणभित्र अहिले छौँ। श्री आधरभुत विद्यालय हर्दियामा 2014 सालमा स्थापना भएका हाम्रा स्कुलहरू अहिले चाहिँ प्रदेश सरकारले दिनुभएका एउटा ब्लक छ। त्यो ब्लक चाहिँ तपाईँको सुन्नुमा आउँदा पञ्चवर्षीय योजना भनेर भन्नुभएको छ। यसको जग जस्तो जग खनेका छौँ हामीले, देख्नुमा आउँछ। यो सबै देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यो कुहेको ढुङ्गा हालेका छन् यसरी माटोसँगको। तैपनि थेकदार कता छन् के छन् अत्तो पत्तो छैन, हामीले भेटेका छैनौँ। ठिक छ, उहाँहरूले गर्दै हुनुहुन्छ। केही भागहरूमा चाहिँ राम्रै लागेको देखिन्छ त्यो पुरानै ढुङ्गाहरू भए पनि। जस्तो यो देख्न सक्नुहुन्छ दर्शकबिनहरू, यसलाई चाहिँ यो पुरै ड्यामेज, यो कुहेको ढुङ्गा यसरी हालेर चाहिँ यसको हात्तीपाइले बनाउँदै गरेको देख्नुमा आउँछ। हामी देख्न सक्छौँ। यसलाई पनि हामी मध्यनजर गरेर यता पनि हामी देखाउन सक्छौँ। तपाईँको यो आधी ढुङ्गा चाहिँ यो राम्रो ढुङ्गा हालेको छ, आधी ढुङ्गा चाहिँ नराम्रो भनेको चाहिँ केही जगहरूमा यो कतिवटा पिलर छ, आधीमा धेरै जस्तो चाहिँ राम्रै ढुङ्गा हालेको देखिन्छ। यो पुरानो खानेपानी ट्याङ्कीको जगमा हालेको र यसको देब्रेपट्टि भएका साइडहरूमा चाहिँ टोटल यसरी कुहेको ढुङ्गा हालेको देख्न सकिन्छ। यो लापरवाही चाहिँ लापरवाही हो। राज्य सरकारले, प्रदेश सरकारले विनियोजन गरेको बजेटहरूमा भोलि गएर यसको भवन चार तले भवनमा चाहिँ तपाईँको धेरै नै यो कुहेको ढुङ्गाले क्र्याक आउन सक्ने। अब हामीले भन्नुपर्दाखेरि समग्रमा सम्बन्धित निकायले यसलाई हेरेर दर्शकबिनहरू तपाईँहरूको प्रतिक्रिया पनि जाओस् र विकासमा विकास राम्रो हुनुपर्छ भन्ने खालका कुराहरूमा सबैले मनन गर्नुपर्दछ। तर जस्तो यो कुहेको ढुङ्गा हाल्नुभएको छ, यसलाई चाहिँ हामी हेर्छौँ भनेर धेरैले भनेका छन्। तर राज्य सरकार, प्रदेश सरकार, विभिन्न निकायहरूले यसको मध्यनजर गरेर यसलाई चाहिँ धेरैमा धेरै यसको के गर्नुपर्ने, भोलि गएर त हुने कुरा त पक्कै पनि हुन्छ, तर त्यो दुःख भनेको चाहिँ स्थानीय तहले पाउने भएको हुनाले यतातिर यो सबै ढुङ्गा राम्रो हालेको छ, यस्तो हाल्नुपर्छ। यो ढुङ्गा राम्रो छ, ठिक छ, यसलाई हुँदैन। तर जुन अहिले जुन यो यतापट्टिको देख्न सक्नुहुन्छ, यो ढुङ्गा सबै कुहेका छन्। यो ढुङ्गा अब हेर्न सक्नुहुन्छ है, यो राम्रो छ है, यतापट्टिको राम्रो छ, यतापट्टिको नराम्रो छ। भनेको यो भागमा नराम्रो छ, यही भागमा पनि राम्रो ढुङ्गा हालेको छ। भनेको दर्शकबिनहरू यो लापरवाही हो। यसलाई चाहिँ मध्यनजर गरेर सम्बन्धित निकायहरूसँग चाहिँ हामी यसको जवाब चाहन्छ। र यसमा इन्जिनियर, योभन्दा अगाडि पनि हामीले इन्जिनियरसँग, प्रदेशको इन्जिनियरसँग कुरा गरेका थियौँ। उहाँ हामीसँग त्यस्तो कुरा गर्नु चाहनु भएन, उहाँले सर्टमा नै उहाँ हामीसँग बिदाउनु भयो। र त्यसमा हाम्रो वडा अध्यक्ष धनबहादुर राईज्यू पनि हुनुहुन्थ्यो। उहाँहरूसँग हामीले केही टिप्पणी गरेर हामीले उहाँहरूसँग गरेका थियौँ कुराकानीहरू। कुराकानी गरिराख्दाखेरि यसमा हेर्न सक्नुहुन्छ दर्शकबन्धुहरू, यो साइडको सबै राम्रो ढुङ्गा हालेका छन्। यसलाई चाहिँ राम्रो भन्नुपर्छ। पहाडको ठाउँमा यो चाहिँ पहिलेका निकालेको ठाउँमा पनि राम्रो ढुङ्गा हो। तर जुन अहिले हामीले देखाइरहेका छौँ यो ढुङ्गाहरू चाहिँ राम्रो होइन भनेर चाहिँ भनेका छौँ। अनि इँटा पनि हेर्नुहोस्, इँटा पनि यो यस्तो नराम्रो इँटा ल्याएको छ, तपाईँको यस्तो फोस्के इँटा ल्याएको छ नि, तपाईँको यो इँटाको कामै नै छैन जस्तो मलाई लाग्छ कि। यो ढुङ्गा, यो इँटा चाहिँ तपाईँको पुरै सडेको इँटा के, यो सरकारी काममा चाहिँ यस्तै मात्रै युज गर्छन् त भन्ने चाहिँ हामीलाई लागेको छ। तर भान्जा कता एकछिन यता आउनु, यो इँटाहरू हेर्नुहोस् त है, यो इँटा त सबै कुहेको इँटा ल्याएको छ त, यस्तो इँटा पनि लाउनु दिने हो त? अब तपाईँ त्यो उता इँटाको भन्दै हुनुहुन्छ, अर्कोतिर यो कुहेको ढुङ्गा हालेको रहेछ क्या। यो उताको राम्रो छ, यो यताको चाहिँ तपाईँहरू पनि हेर्नु त, यो यत्रो चार तले भवन बन्दाखेरि यो कुहेको ढुङ्गाहरू, कुहेको ढुङ्गा हाल्दाखेरि के यो भवन राम्रो हुन्छ त? ल इँटा आयो भनेर खुसी भएर हाम्रो हेड सरले भिडियो हाल्नु भएको थियो, हामी पनि भिडियोमा त राम्रै देख्यौँ। तर अहिले नजिकमा आएर निहालेर हेर्दा त इँटा त तपाईँको यो सबै कुहेको इँटा लिएर आएको रहेछ। राम्रो इँटा लाउनु पर्ने हो, यो त जुन जगमा लाउनुलाई लिएको होला। जगमा त तपाईँको के भन्छ त्यो पिकेट इँटा हुन्छ नि, त्यो पाकेको इँटा बाङ्गो टिङ्गो, त्यस्तो पनि जगलाई त राम्रो हुन्छ नि। यो इँटा त पुरै यो त ड्यामेज इँटा पो लिएर आएको छ त ठेकदारले त। अनि यस्तो पनि सरकारी कामको लागि चाहिँ किन यो सबै निकायले फडाइ गर्छ, हामीले यो बुझ्नु नसकेको होइन। धेरै सरकारी काममा यस्तो फडाइ कामहरू भएको देखिन्छ। यो त तपाईँको सरस गलत हो, यो यसलाई गलत भन्नुपर्छ र यहाँका सम्बन्धित निकायहरूलाई पनि म ध्यान आकर्षण गर्न चाहन्छु। यो आदि कुहेको ढुङ्गालाई बदली गरिदिने र यो इँटाहरू पनि माथि कस्तो लाउँछ मलाई थाहा छैन, मुनि जगको लागि चाहिँ एकदम राम्रो लाउनुपर्छ जस्तो मलाई लाग्छ र तपाईँहरूले पनि यसको प्रतिक्रिया दिनुहोला। यस्तो इँटा त पक्कै पनि लाउँदैन जस्तो मलाई लाग्छ। यो त एकदमै यही हो कुहेको इँटा, यस्तो जगमा त पक्कै पनि यसले त राम्रो काम गर्छ जस्तो लाग्दैन र सम्बन्धित निकायले हेरिदिनु पर्ने हुन्छ। यो वातावरण यसले त राम्रो पक्कै पनि गर्दैन। हामीले देख्न सक्छौँ यस्तो इँटाले काम कस्तो हुन्छ है। आदि चाहिँ राम्रै लगाएको रहेछन् भान्जा, यो चाहिँ राम्रै यहाँको हाम्रो पहिलेको यो चेम्बरको रहेछ। यो उताको त तपाईँको हेर्नुहोस् न सबै मैला ढुङ्गा होइन, कुहेको। यो चाहिँ यस्तो त लाउनु मिल्दैन होला नि त। यो त यो हेर्नुहोस् है, यो हात्ती पहिलेमा भएको यो हेर्नुहोस्। र यसमा अब हामी स्थानीय भान्जासँग पनि अलिकति कुरा गर्छौँ। भान्जा, यो जगको लागि भनिदिनुहोस् न, यो सबै अहिले अब यो प्रदेश सरकार स्थानीय सरकारले हेर्छन्, यो जगको ढुङ्गा राम्रो छ त? एकपल्ट तपाईँले
यो जगको ढुङ्गा राम्रो छैन। एक नम्बर भन्दाखेरि पुरानो ढुङ्गाहरू चाहिँ जति लगाएको छ त्यो राम्रो छ, पुरानो त्यो माथिको पनि ठिकै छ, माथि हेऱ्यो त्यो पनि ठिकै छ। तर त एउटा दुईवटा
उयो यता पनि आउनुहोस् न, यता पनि हामी देख्न सक्छौँ। यताको त झन् सबै नै पुरै ड्यामेज छ, यस्तो पनि हालिराखेको छ होइन। हामी हेर्नुहोस् है,
तिनवटा, यो तिनवटा फाउन्डेसन चाहिँ जगको फाउन्डेसन चाहिँ भएन, यो सोलिङ यो भएन। यो
सोलिङ पनि यो मासुतिर पनि हेर्नु, यो सबै तिनवटा होइन 5-7वटा नै चाहिँ तपाईँको यो हामी देख्न सक्छौँ।
तपाईँ सिधै हेर्दा सिधा आउँदाखेरि तपाईँको तिनवटा देखिरहेको छ यहाँ हेर्दाखेरि नै, अब जसले पनि देख्छ नि यहाँ हेर्दाखेरि।
यहाँ हामीले अहिले तपाईँको यो सोलिङमा लाउनु लिएका इँटा पनि हेऱ्यौँ। इँटा पनि हेर्नुहोस् भान्जा, यो इँटा पनि यो सबै कुहेको लिएको रहेछ होइन। अब यो त पक्कै पनि स्थानीयले हाल्नु दिनु हुँदैन जस्तो मलाई लाग्छ। र आदरणीय दर्शकवृन्दहरू, हामी यसको सिलसिलामा हामी ठेकदारसँग पनि कुरा गर्छौँ र ठेकदारहरूले अब के भन्छन् होइन। अब यसको हामी इँटाहरू सबै यो जगमा लाउनु लिएको सबै यो कुहेको इँटा छ, हेर्न सक्नुहुन्छ यी दर्शकवृन्दहरू। यो इँटाहरू यस्तो हल्का होइन कुहेर, यो चाहिँ फसफस के, यो इँटाको वेट गरौँ न। अब उहाँहरूले त्यस्तो हामीलाई कुरा गर्छन् भने हामी वेट गर्छौँ क्या, यो इँटाको कति वेट हुनुपर्छ भन्ने खालको कुरा। इँटाहरू पनि त्यस्तै कमसल इँटा हालेका छन्। अब यो कहाँ लाउनुलाई हामीलाई थाहा छैन, तर यो जगमा चाहिँ हो भने यो इँटा हुँदैन भनेर हामी दर्शकहरूसँग पनि दर्शाउन चाहन्छौँ। र आदरणीय दर्शकवृन्दहरू, सम्बन्धित निकायलाई हामी आग्रह पनि गर्न चाहन्छौँ, यो इँटा र यो जगको ढुङ्गाहरू चाहिँ उहाँहरूले अब बदली गरिदिनुपर्छ, हामी उहाँहरूसँग अपेक्षा गर्छौँ। यसो भन्दै हाम्रो श्री आधरभुत विद्यालयको प्राङ्गणभित्रदेखि हामी रिपोर्टिङ गरिरहेका छौँ र यसमा अब काम चालु छ। यसले कस्तो तीव्र गति लिन्छ भन्ने कुरो चाहिँ पछाडि नै हामी हेर्न सक्छौँ। हस् त, धन्यवाद।